मोरङ उर्लाबारीको यो सडक आजभोलि सामाजिक सञ्जालमा मात्र होइन, यहाँ आउने हरेकको मनमा यसरी नै ढकमक्क फुलिरहेको छ। तर यो 1 किलोमिटर लामो सौन्दर्यको कथा कुनै सरकारी बजेटले लेखिएको भने होइन। यो कथा हो बाल्यकालदेखि नै फुलसँग खेल्न मन पराउने एउटा व्यक्तिको रुचिको। यो कथा हो एक्लो प्रयासलाई आफ्नो बनाएर 4 वर्षसम्म निरन्तर पहरेदार बनेको एउटा सिङ्गो गाउँको एकताको। सुरुमा त हर्क थेबेजीले एक्लै लगाउनु भएको, पछि साथीभाइहरू छरछिमेकहरू सबै मिलेर सुक्खा मौसममा पानीदेखि लिएर गाईबस्तु छाडा छोड्न प्रतिबन्ध गरेर आज यो रूप देख्न पाइएको छ। आम्बारीदेखि भोटेपुलसम्म फैलिएको 4-5 थरीका रैथाने असारे फुलहरू आज डाँडाटोलको परिचय मात्र बदलेको छैन, सिङ्गो समाजलाई नै एउटा ठुलो प्रेरणा दिएको छ। आउनुहोस्, आजको यो विशेष भ्लगमा उर्लाबारी 9 डाँडाटोल फुलबारीको यो दृश्य हामी हेर्नेछौँ। हामी अहिले उर्लाबारी मेन चोकमा आइपुगिसकेका छौँ। तपाईँहरूले अगाडि देख्न सक्नुहुन्छ। हामी पश्चिमबाट आउँदैछौँ र अब हामी दक्षिणतर्फ लाग्नेछौँ, जसलाई आम्बारी रोड पनि भनिन्छ। र यहाँबाट हामी अगाडि बढेर बरगाछी चोक पुग्नेछौँ र बरगाछी चोकबाट थोरै अगाडि बढिसकेपछि तपाईँले चिउरा मिल चोक पनि भनेर भनिन्छ, एउटा ठुलो बगैँचा छ। त्यहाँबाट चाहिँ हामी देब्रेतर्फ लाग्नेछौँ। दाहिनेतर्फ जानुभयो भने तपाईँ दुर्गापुरी जानुहुन्छ भने देब्रेतर्फ तपाईँ आम्बारीतिर जान सक्नुहुन्छ। उर्लाबारी चोकबाट 4 किलोमिटरको यात्रा गरेर तपाईँ आम्बारी चोक आइपुग्न सक्नुहुन्छ। हामी अहिले आम्बारी चोक आइपुगिसकेका छौँ र साइडमा फुलहरू पनि देखिन थालिसकेको छ। साथीहरू, मेरो युट्युब च्यानल फर्स्ट फिल्ममा आज चाहिँ म विभिन्न ठाउँ घुम्ने क्रममा चाहिँ उर्लाबारी 9 मा रहेको डाँडाटोल फूलबारी मार्गमा आइपुगेको छु होइन। यो बाटोको दुवै साइडतिर फुलहरू अहिले फुलिरहेको छ होइन। यो लगभग लगभग 1 महिना जति फुल्नेछ होइन। मैले तपाईँहरूलाई त्यसको बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु। हरेक ठुला परिवर्तनहरूको पछाडि एउटा सानो सोच लुकेको हुन्छ। एउटा यस्तो सोच जसले न सरकारको मुख ताक्छ न कुनै ठुलो बजेटको पर्खाइमा बस्छ। मोरङ जिल्लाको उर्लाबारी नगरपालिका वार्ड नम्बर 9 मा पर्ने डाँडाटोल फूलबारी मार्ग आज एउटा सडक मात्र रहेन, त्यो एउटा मानिसको एउटा सुन्दर सपना र सिङ्गो गाउँको एकताको प्रतीक बनेको छ। आमबाडीदेखि भोटेपुलसम्मको करिब 1 किलोमिटर लामो यो सडक खण्ड आज आन्तरिक पर्यटनको रोजाइको केन्द्र बनेको छ। सामाजिक सञ्जालमा भाइरल फुलबारीको रूपमा चिनिने यो मार्गको कथा भने आजभन्दा 4 वर्ष अगाडि नै सुरु भएको हो। आज डाँडाटोल फूलबारी मार्ग केवल एउटा बाटो मात्र रहेन, यो त उर्लाबारीको एउटा गर्विलो पहिचान बनेको छ। टाढा टाढाबाट मानिसहरू यहाँ प्रकृतिको आनन्द लिन, तस्बिर खिच्न र यो सुन्दरतालाई आफ्नो क्यामेरामा कैद गर्न आउँछन्। राज्यको ठुलो लगानीले मात्र देश बन्दैन, देश त हर्क थेबे जस्ता नागरिकहरूको एउटा सानो सकारात्मक सोच र डाँडाटोलवासीको जस्तो सहयोगी हातहरूले बन्छ। 1 किलोमिटर यो असारे फुलको सुगन्धले सिङ्गो समाजलाई एकता र प्रकृतिको संरक्षण गर्ने सन्देश पनि दिइराखेको छ। यो 1 किलोमिटर लामो प्राकृतिक सौन्दर्यको खोजी गर्दै गर्दा हामी यसका वास्तविक सर्जक हर्क थेबेज्यूलाई पनि क्यामेरामा उतार्न र उहाँसँग कुरा गर्न उत्सुक थियौँ, तर संयोगवश उहाँलाई यो भिडियो तयार पार्ने क्रममा उहाँसँग हाम्रो भेट हुन सकेन। उहाँ यहाँ हुनुहुन्थेन। उहाँको भौतिक रूपमा हाम्रो सामु यहाँ नभए पनि उहाँले रोपेका यी प्रत्येक फुलका थुङ्गाहरू उहाँकै कथा भनिरहेका छन्। स्थानीय बासिन्दाहरूका अनुसार हर्क थेबेजीको यो प्रयास कुनै लहर र भर्खरै जागेको रहर थिएन। उहाँ सानैदेखि चाहिँ फुलहरूलाई निकै मन पराउने स्वभावको हुनुहुन्थ्यो। बाल्यकालदेखि नै फुलहरूसँग खेल्ने, तिनको सुगन्धमा रमाउने र बिरुवाहरूको हेरचाह गर्ने उहाँको एउटा विशेष बानी नै थियो। बाल्यकालको त्यही निष्कपट प्रेम र स्वभाव आज परिपक्व भएर डाँडाटोल फूलबारी मार्गका रूपमा सडकभरि मुस्कुराइरहेको देख्न सकिन्छ। एउटा व्यक्तिको असल सोचलाई सिङ्गो गाउँले आफ्नो बनाउँछ, तब यस्ता उदाहरणीय सम्पदाहरूको जन्म हुने गर्छ।
सार्वजनिक बिदाको दिनहरूमा चाहिँ एकदमै धेरै भिडभाड हुने गर्छ यो ठाउँमा र अहिले अलिकति दिउँसोको टाइम छ र बेलुकीको पख पनि प्रायः जसो यहाँ भिडभाड नै हुने गर्छ। तपाईँले अहिले क्यामेरामा देखिरहनु भएको चाहिँ हर्क थेबेजीकै यो नर्सरी जस्तो रहेको र घर पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँ हैन। उहाँको दुई तिन ठाउँमा घर भएको कारणले गर्दा अहिले सायद बाहिर निस्कनु भएको हुनसक्छ। हामीले तपाईँलाई अहिले उहाँसँग प्रत्यक्ष कुराकानी गराउने अवसर चाहिँ मिलेन हैन, तर उहाँको घर चाहिँ यहीँ रहेको नर्सरी तपाईँले देख्न सक्नुहुन्छ। हर्कजी थेबेका साथीभाइहरू, छरछिमेकहरू सम्पूर्ण मिलेर सुक्खा मौसममा पनि पानी हालेर गाउँका वस्तुहरूलाई छाडा छोड्न चाहिँ बन्द गरेर 4 वर्षसम्म निरन्तर संरक्षण गरेर यो दृश्य चाहिँ अहिले तपाईँहरूको अगाडि छन्। जुन दृश्य अहिले तपाईँहरूले देखिरहनु भएको छ त्यो निकै नै सुन्दर रहेको छ। यो बाटो भएर आउँदा जाँदा मानिसहरू यहाँ बस्ने हैन, यो फुलहरूको आनन्द लिने गरेको देख्न सकिन्छ। सडकका दायाँ बायाँ हुर्केका यी 4-5 थरीका असारे फुलहरूले जब आफ्नो बैंस फेर्छन् तब यो डाँडाटोलको मार्ग एउटा छुट्टै संसार जस्तो देखिन्छ। आजभोलि यहाँ आउने जो कोही पनि फुलहरूका थुङ्गाहरूसँग नहाँसिकन, आफ्ना मोबाइलको क्यामेरा नखोलिकन बस्नै सक्दैनन्। कोही टिकटकको भिडियो बनाउँदै कोही रमाइरहेका देखिन्छन् भने कोही फेसबुकका लागि सुन्दर तस्बिरहरू खिचिरहेको देख्न सकिन्छ भने कोही इन्स्टाग्रामका रिल्सहरूको लागि सुन्दरतालाई सदाको लागि सँगाल्दै गरेको देख्न सकिन्छ। सडकको यो रौनक र भिडभाड र मानिसहरूको अनुहारमा छाएको यो सुन्दर मुस्कानले भन्छ प्रकृति र मानिसको सम्बन्ध कति गहिरो छ।
यदि तपाईहरू पनि प्रकृतिलाई माया गर्नुहुन्छ, रङ्गीन फुलबारीमा रमाउन चाहनुहुन्छ र सामाजिक सञ्जालमा का लागि सुन्दर तस्बिर वा टिकटक भिडियोहरू बनाउन मन पराउनुहुन्छ भने मोरङ उर्लाबारी 9 मा रहेको डाँडाटोल फूलबारी मार्गलाई तपाईलाई स्वागत गर्न चाहिँ आतुर भएर बसेको छ। एकपल्ट अवश्य आउनुहोस्। यो अद्भुत नागरिक एकता र प्राकृतिक सौन्दर्यको लाई चाहिँ आफ्नै आँखाले निहाल्नुहोस्, जसको आनन्द लिन सक्नुहुन्छ। मनमा प्रकृतिप्रतिको प्रेम र समाजमा केही गर्ने इच्छा शक्ति छ भने एक्लै सुरु गरेको एउटा सानो पाइलाले पनि 1 किलोमिटर लामो स्वर्णिम इतिहास कोर्न सक्छ भन्ने उदाहरण हो यो डाँडाटोल फूलबारी मार्ग। हर्क थेबेको त्यो बाल्यकालदेखिको रुचि, डाँडाटोलवासीको यो अपूर्व एकतालाई हाम्रो तर्फबाट हार्दिक सलाम छ। तपाईहरूलाई उर्लाबारीको यो प्रेरणादायी कथा कस्तो लाग्यो आफ्नो विचार तल कमेन्ट गर्नुहोला र यस्तै गाउँ समाजका सकारात्मक र अनौठा कथाहरू हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि पनि यस्तै नयाँ कथाका साथ अवश्य पनि भेट हुने नै छौँ। आजको यो डाँडाटोल उर्लाबारी 9 को भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्त, नमस्ते।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कृत आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।